こんにちは、विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले मिन्ना नो निहोङ्गो चुक्यु N3 लेभलको फर्स्ट लेसनको तीनवटा ग्रामर पार्ट गरेका थियो भने आज चाहिँ हामी जानेछौँ प्लस तीनवटा ग्रामर पार्ट लेसन 1 को। र हामीहरूले प्रयोग गरिरहेको बुक चाहिँ यो अहिले स्क्रिनमा देखिरहेको मिन्ना नो निहोङ्गो Intermediate Level Translation and Grammatical Notes भन्ने रहेको छ। सो कसैलाई पनि यो बुकको चाहिँ पिडिएफ चाहिएको छ भने मलाई यहाँ स्क्रिनमा देखिएको फेसबुक आइडीमा चाहिँ तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईँलाई यो बुकको पिडिएफ चाहिँ प्रोभाइड गराउनेछु। अब चाहिँ हामी ढिलो नगरी जान्छौँ लेसन फर्स्टको प्लस तीनवटा बुम्पो जुन रहेको छ त्यसको एक्सप्लेनेसनमा जान्छु। र मैले भने जस्तै हाम्रो बुम्पो पार्ट भनेको चाहिँ लेसन 12 को मिनिङ सकिसकेपछि यसरी ग्रामेटिकल नोट्स भनेर पार्ट 2 भनेर चाहिँ मिनिङ सकिसकेपछि रहेको छ। सो हामीले 3 सम्म चाहिँ लास्ट भिडियोमा सकेका थियो भने आज हामी जाँदैछौँ नेक्स्ट 4 नम्बरकोमा। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 4 नम्बरमा ओ पार्टिकल रहेको छ, तो इयु, र यहाँ चाहिँ दुईवटा मेसी, दुईवटा नाउन प्रयोग भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ N1 ओ N2 तो इयु भनेको छ है। N1 लाई N2 भनिन्छ भनेर चाहिँ यो अर्थ जान्छ। हामीले अझै क्लियरली चाहिँ रेईबाट बुझ्न सकिन्छ। 1 नम्बरमा भनेको छ इचिगाचु चुइताची ओ गान्जिचु तो इमास। इचिगाचु चुइताची भनेको हाम्रो नाउन 1 भयो र ओ पार्टिकल लाग्यो, र गान्जिचु भनेको चाहिँ हाम्रो नाउन 2 र पछाडि तो इमास। जनवरीको 1 गतेलाई गान्जिचु भनेर भनिन्छ भन्ने अर्थ दिएको छ। जनवरी 1 लाई चाहिँ हामीले गान्जिचु पनि भन्छ, सो त्यही भन्नु खोज्या हो। अब अर्को निबानको रहेको छ स्योगाचु नि जिन्ज्याया ओतेरा नि इकुकोतो ओ हात्सुमोदे तो इयु है। अब यहाँनिर चाहिँ हाम्रो के छ त भन्दाखेरि ओतेरा नि इकुकोतो है, इकुकोतो भन्दा बित्तिकै यो कोतोले चाहिँ यो इकु जुन क्रिया रहेको छ त्यसलाई चाहिँ मेसीमा परिवर्तन गरिदिन्छ है। सो हाम्रो यो इकुकोतो भनेको मेसी 1 भयो, नाउन 1 भयो र ओ पार्टिकल र पछाडि जुन हात्सुमोदे छ नि यो हात्सुमोदे चाहिँ हाम्रो नाउन 2 भयो र पछाडि त तो इयु। अब नयाँ वर्षमा जिन्ज्या र ओतेरा जानुलाई हात्सुमोदे भनेर भनिन्छ भन्ने अर्थ रह्यो है। हात्सुमोदे भनेको चाहिँ नयाँ वर्षमा चाहिँ जापानिजहरू यो ओतेरा जिन्ज्यामा जानुलाई चाहिँ हात्सुमोदे भनिन्छ। यो चाहिँ रहेको थियो हाम्रो फोर्थ बुम्पो। र हाम्रो फिफ्थ बुम्पो रहेको छ नाउन 1 तो इयु नाउन 2। यहाँ पनि हाम्रो दुईवटा मेसी प्रयोग भएको छ, नाउन 1 नाउन 2 है। अब यसको अर्थ भनेको नाउन 1 भन्ने नाउन 2, जस्तै रेईमा हेर्न सक्नुहुन्छ नात्सुमे सोसेकी तो इयु शोसेत्सुका ओ सित्तेइमासु का। नात्सुमे सोसेकी भन्ने उपन्यासकारलाई चाहिँ चिन्नु भएको छ भने चाहिँ नात्सुमे सोसेकी भनेको उपन्यासकारको नाम हो। जस्तै फर इक्जाम्पल लक्ष्मी प्रसाद देवकोटा तो इयु स्योसेत्सुका हो सित्तेमासका भने जस्तै भयो। जस्तै लक्ष्मी प्रसाद देवकोटा भन्ने लेखकलाई चाहिँ चिन्नु भएको छ भने जस्तै है। त्यसै गरी निबानमा रहेको छ किनौ स्टार वार्स तो इयु एगा हो मिमास्ता। अब यहाँ स्टार वार्स भनेको चाहिँ नाउन 1 भयो र तो इयु लाग्यो र पछाडि एगा भनेको चाहिँ हाम्रो नाउन 2 भयो। हिजो स्टार वार्स भन्ने चलचित्र हेरे। यसरी यो फिफ्थ नम्बरको बुम्पो पनि हाम्रो अलिकति सजिलो नै छ। अब हाम्रो लास्ट बुम्पो लेसन 1 को हेरौँ। यहाँ रहेको छ इचु दोको नानी दारे दोन्नानी र हाम्रो आउँछ ते फर्म प्लस मो आउँछ है। अगाडि त हाम्रो इचु दोको नानी दारे दोन्नानी यो मध्ये कुनै एउटा लाग्छ र पछाडि ते फर्म प्लस मो लाग्छ। अब ते फर्म भनेको कस्तो हो त भन्दाखेरि क्रियाको त ते फर्म नै भयो र ई एडजेक्टिभ छ भने हामीले कुते फर्ममा लग्नु पर्यो है।
जस्तै इ हटाएर कुते फर्म र ना एडजेक्टिभ र नाउन छ भने चाहिँ हाम्रो दे जोड्ने र पछाडि मो लाग्छ। अब यसको अर्थ के हुन्छ त हामी हेरौँ। 1 नम्बरको रेमा तपाईले देख्न सक्नुहुन्छ सेकाइजु दोकोनी है, दोकोनी इतेमो, दोकोनी इतेमो खाजोकुनो कोतो वासुरेमासेन है। यहाँ इमासको ते फर्म इते लागेको छ नि है, इमासको ते फर्म इते र पछाडि मो, यहाँ चाहिँ दोको छ। संसारभर जहाँ रहे पनि परिवारको बारेमा चाहिँ बिर्सदिन अथवा बिर्सिन्न भन्नु खोजे है। जे गरे पनि, जहाँ भए पनि, जोसँग भेटे पनि भन्ने अर्थ दिन्छ। निबानको नान्दो कितेमो है, नान्दो कितेमो, किकिमासको ते फर्म किते र पछाडि मो, नान्दो कितेमो ओनाजी कोतो सिखा ओसिएते कुरेनाइ, जति पटक सोधे पनि एउटै कुरा बाहेक सिकाउनुहुन्न भन्ने अर्थ छ। र सानमानमा छ दारेगा नान्तो इत्तेमो है, दारेगा नान्तो इत्तेमो, यहाँ इकिमासको ते फर्म इत्ते र पछाडि मो लागेको छ नान्तो, जसले जे भने पनि खाङ्गायो खाएमासेन, मेरो सोच चाहिँ, मेरो ओपिनियन चाहिँ म परिवर्तन गर्दिनँ भन्नु खोजे है। र 4 नम्बरको तपाईहरुले देख्न सक्नुहुन्छ दोन्नानी ताकाकुतेमो, यहाँ चाहिँ हाम्रो 3 नम्बरसम्ममा चाहिँ क्रिया प्रयोग भएको थियो भने 4 नम्बरमा हाम्रो ताकाईको कुते फर्ममा लगेको छ ताकाकुतेमो खाइताइदेस है, जति महँगो भए पनि किन्न चाहन्छु भन्ने अर्थ। र अब हाम्रो 5 नम्बरमा हेर्नुहोस् दोन्ना हितो देमो, हितो भनेको हाम्रो यहाँ 4 नम्बरमा यी एडजेक्टिभ प्रयोग भयो भने यहाँ चाहिँ हाम्रो अब मेसी प्रयोग भएको छ हितो, र हितो आउँदा बित्तिकै दे लागेको छ है। दोन्ना हितो देमो यासासी कोकोरो मोत्ते इरु हाजुदा, चाहे जस्तो सुकै व्यक्ति भए पनि त्यो कमलो, त्यो मनको कमलो साइड चाहिँ हुन्छ होला, त्यो यासासी हुन्छ होला भन्ने खोजेको, चाहे जस्तो सुकै अथवा एग्रेसिभ पर्सन भए पनि उसको एउटा साइड त एकदमै यासासी साइड पनि हुन्छ नि, त्यो भन्नु खोजे है। रोकुबानमा छ स्योगाचुनी नारुतो दोनो जिन्ज्या देमो, यहाँ पनि जिन्ज्या भनेको हाम्रो मेसी रहेको छ र दे लागेको छ र मो है। दोनो जिन्ज्या देमो हितोगा इप्पाइदा, नयाँ वर्ष लाग्यो भने जुनसुकै श्राइन मन्दिरमा गए पनि मान्छेहरू धेरै हुन्छ। र लास्ट हाम्रो रहेको छ इक्जाम्पल दोन्नानी जोबुना खाबान देमो नागाकु चुकाएबा कोवारेते सिमाउ कोतोमो आरु है। यहाँ चाहिँ हाम्रो जति सुकै बलियो झोला भए पनि यहाँ पनि हाम्रो खाबान है, जोबुना खाबान भनेको मेसी भयो, त्यही भएर यहाँ दे लिएको छ। जति सुकै बलियो झोला भए पनि लामो समयसम्म प्रयोग गरे भने बिग्रन्छ भन्ने अर्थ रहेको छ। यसरी चाहिँ हामीले लेसन 1 को बुम्पो चाहिँ सकेका छौँ। अब हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामीहरू लेसन 2 को बुम्पोमा जानेछौँ। र तपाईहरूलाई चाहिँ यो बुक भनेको त हाम्रो मिनिङ र बुम्पो एक्सप्लेनेसनको मात्रै भयो र तपाईहरूले चाहिँ अन्य एक्सर्साइजहरूको लागि चाहिँ यो बुक चाहिँ तपाईहरूले युज गर्न सक्नुहुनेछ। सो भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।